नमस्ते, इजी किचन रेसिपीमा स्वागत छ। आजको रेसिपीमा म हजुरहरूलाई एकदमै स्वादिलो प्याजको परोठाको रेसिपी सेयर गर्न जाँदैछु। यो बनाउनलाई एकदमै सजिलो पनि छ र खानामा एकदमै स्वादिलो पनि छ। यो नयाँ तरिकाबाट प्याजको परोठा बनाउने रेसिपी सेयर गर्दैछु हजुरसँग। सुरु गरौँ यसलाई बनाउन। सुरुमा मैले एउटा बाटा लिएँ। अब यसमा ठुलो कपको 2 कप गहुँको पिठो राख्दैछु। हजुरले यसलाई मैदाको पिठोबाट पनि बनाउन सक्नुहुन्छ। गहुँको पिठो राखिसकेपछि यसमा थोरै नुन राख्ने। नुन राखे सँगसँगै यसमा थोरै तेल पनि राख्ने। अब यो सबै कुरालाई राम्रोसँग पहिला मिक्स गरिदिने। यसलाई यतिको मिक्स गरिसकेपछि अब यसको एउटा डो बनाएर तयार गर्ने। थोरै थोरै पानी राख्दै नरम खालको, जस्तो चाहिँ हामीले रोटी पकाउँदा बनाउने गर्छौँ त्यस्तै डो बनाएर तयार गर्ने। केही बेर यो पिठोलाई यतिको मुसिसकेपछि यो डो बनेर तयार भइसकेको छ। यसलाई ढाकेर एकछिन रेस्टको लागि राखिदिने। अब भने हामीले परोठालाई चाहिँ नै स्टफिङ तयार गर्नेछौँ। त्यसको लागि मैले प्याजलाई यसरी लाम्चो आकारमा तर मसिनो गरी काटेर तयार गरेकी छु। हामीले यो परोठा बनाउँदा प्याजलाई चाहिँ जति सक्दो पातलो गरी काट्नुपर्ने हुन्छ। त्यसै गरी मैले मसिनो गरी काटेको धनियाँ पनि लिएकी छु। अब एउटा बाउल लिने जसमा चाहिँ हामीले यो प्याज र धनियाँहरूलाई राम्रोसँग मिक्स गर्न सक्छौँ। त्यसमा चाहिँ प्याज र धनियाँलाई राखिदिने। प्याज र धनियाँ राखिसकेपछि यसमा थोरै रातो धुलो खुर्सानी राखिदिने। पिरो हजुरले आफ्नो स्वादअनुसार कम या धेरै राख्न सक्नुहुन्छ। यो सँगसँगै यसमा थोरै मैले मिट मसला राखेँ, यसले चाहिँ एकदमै स्वादिलो बनाउँछ। यो राखिसकेपछि यसमा थोरै जिरा र धनियाँको धुलो पनि राख्ने। अब यसमा थोरै कागतीको रस राखिदिने। यदि हजुरसँग चाट मसला छ भने हजुरले चाट मसला पनि राख्न सक्नुहुन्छ। यो सबै कुरालाई पहिला राम्रोसँग मिक्स गरिदिने। यतिको मिक्स गरिसकेपछि अब भने यसमा स्वादअनुसार नुन राख्ने। हामीले सुरुमै नुन राख्दैनौँ। नुन राख्ने बित्तिकै चाहिँ प्याजले पानी छोड्ने हुँदा नुन चाहिँ लास्टमा राख्ने। नुन राखे सँगसँगै यहाँ मैले मसिनो गरी काटेको हरियो खुर्सानी लिएकी छु। यदि हजुरलाई पिरो मनपर्छ भने राख्नुहोला, होइन भने नराख्दा पनि हुन्छ। नुन र हरियो खुर्सानी राखिसकेपछि यसलाई राम्रोसँग मिक्स गरिदिने। अब भने हाम्रो यो प्याज बनेर तयार भइसकेको छ। यसलाई हामीले धेरै बेर नराखिकन फटाफट परोठा बेलेर तयार गर्नेछौँ। परोठा बेल्नको लागि मैले यहाँनिर अघि हामीले मुसेर राखेको पिठोबाट नर्मल रोटीभन्दा अलिकति धेरै पोर्सन लिएँ। परोठा बनाउँदा चाहिँ हामीलाई यतिको पिठो चाहिन्छ। अब यसलाई हामीले बेलेर तयार गर्ने। बेल्नको लागि मैले यहाँनिर थोरै सुक्खा पिठो राखेँ। अब यसमा यो पिठोलाई राखिदिने र माथिबाट पनि सुक्खा पिठोलाई छर्किदिने। अब यसलाई हल्का हातले बेलेर तयार गर्ने। सुरुमा यसलाई हामीले पुरी जत्रो आकारमा बेल्नेछौँ। यसरी बेल्दाखेरि चाहिँ यो निकै नै बाक्लो हुन्छ। हजुरले यहाँ देख्न सक्नुहुन्छ यतिको। अब भने हामीले यो रोटीको बीच भागमा अघि तयार गरेको प्याजको स्टफिङलाई राख्ने। मैले यहाँनिर यो सानो चम्चाको 3 चम्चा जति राखेँ यसमा। यो राखिसकेपछि अब भने यसलाई हामीले राम्रोसँग पहिला प्याक गर्नुपर्ने हुन्छ। जसरी हामीले मोमो प्याक गर्छौँ सबै रोटीलाई एकै ठाउँमा ल्याएर यतिको प्याक गरिसकेपछि यसलाई अब हत्केलामा राखेर हल्का यसलाई प्रेस गरिदिने र जहाँ हामीले बेल्न राख्छौँ त्यहाँ राख्ने र यसमा थोरै सुक्खा पिठो राखेर यसलाई हल्का पहिला प्रेस गर्ने। सुरुमा बेलिहाल्दैनौँ। केही बेर यसलाई यतिको प्रेस गरिसकेपछि अब भने बेल्नाले हामीले यसलाई बिस्तारै बेल्नुपर्ने हुन्छ। यसो गरेर बेल्दा चाहिँ भित्र रहेको स्टफिङ बाहिर निक्लिँदैन। यसरी चारैतिरबाट हल्का हातले बेलिसकेपछि अब भने यो पराठा बेलेर तयार भइसकेको छ। अब यसलाई हामीले पकाउनेछौँ। पकाउनको लागि मैले यहाँनिर प्यान तताउन राखिसकेँ। अब तातेको प्यानमा अघि हामीले बेलेर तयार गरेको परोठालाई राखिदिने र आगोको हिटलाई मिडियम टु लोमा राख्ने र यसलाई बिस्तारै पकाउने। केही बेर यसलाई एक साइडबाट बिस्तारै पकाएपछि यसलाई मैले फर्काइदिएँ। अब माथिको भागमा हामीले घिउ राखिदिने। घिउ हजुरलाई कतिको चिल्लो मनपर्छ त्यो अनुसार कम या धेरै राख्न सक्नुहुन्छ। मैले ठुलो चम्चाको 1 चम्चा घिउ राखेँ। अब हामीले यसलाई केही बेर राम्रोसँग एक साइडबाट पाक्न दिने। केही बेर पकाइसकेपछि यसलाई फर्काइदिउँ। हजुरले यहाँ भिडियोमा देख्न सक्नुहुन्छ सबैतिरबाट एकदम गोल्डन ब्राउन भएर यो पराठा एक साइडबाट पाकिसकेको छ। त्यसै गरी यसलाई हामीले अर्को साइडबाट पनि पाक्न दिने। अब यसमा माथिबाट घिउ राखिदिने। घिउ राखिसकेपछि यसलाई बिस्तारै पाक्न दिने। दुवैतिरबाट यसलाई राम्रोसँग पकाइसकेपछि अब भने यो परोठा पाकेर तयार भइसकेको छ। यसलाई निकाल्ने। मैले यसरी नै यहाँ सबै परोठा पकाएर तयार गरेँ।
र आफूलाई मनपर्ने टमाटरको अचारसँग यहाँ सर्भ गर्दैछु। हजुरले पनि यसरी पराठा बनाएर आफूलाई मनपर्ने अचार या तरकारीसँग खान सक्नुहुन्छ। यो छिट्टो बनेर तयार हुने एकदमै स्वादिलो प्याजको परोठा हजुर पनि एकचोटि अवश्य ट्राई गर्नुहोला। र हजुरहरूलाई यो भिडियो कस्तो लाग्छ, यदि मन परेमा यो भिडियोलाई लाइक गरिदिनु होला, साथीभाइहरूसँग सेयर पनि गरिदिनु होला। यस्तै इजी अनि नयाँ रेसिपीहरूको लागि इजी किचन रेसिपीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। Thank you.